हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, जोजोरोपा। सो तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम ठिकठाक छौँ। New day new vlog. So स्वागत छ तपाईँलाई आजको अर्को नयाँ भ्लगमा। अनि के भन्छ, अहिले चाहिँ म घर आएको छु नि त। अनि घर आएको कारणले चाहिँ हिजो बेलुका आइपुगेको। अनि ठिक ठाउँमा होसमा त छुइनँ, तैपनि घाँस काट्न आएको छौँ। गलेर भुतुक्कै भएर बहिनी त्यहाँ तल घाँस काट्नु हुँदैछ, हामी यहाँनिर काट्दैछौँ सन्जय र म। अनि म चाहिँ घाँस काट्नु मजाले आइरहेन, काट्दैछु तैपनि घाँस।
होइन, यिनीहरू के गर्छ यहाँ काम गर्नु छोडेर गाउँमा? हो त।
ल काट अलिक छिटो।
यता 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 न यता, यहाँ म काट्दैछु क्या।
त्यो बलै नभएको
माथि माथि काट्दा नि हुन्छ,
अँ, माथि टुप्पा टुप्पामा काट्नु।
तल तल त्यो खुट्टामा अल्झिँदो रहेछ कि।
फेदैमा फेदैमा काट्नुपर्छ
ए, काट्नु न,
हजुर,
काट्नु न।
आमामामा भित्ता फाडिसक्यो, भित्ता फाडिसक्यो। मैले यसरी घाँस काटेर त भित्ता फाडिसक्यो त नि। म त लामो लामो मात्रै काट्छु यता, म यताबाट काट्छु ल यसरी।
अँ, उल्टो भयो क्या काटाइ तपाईँको। तर तेर्सोमा त केही हुँदैन, नत्र ढिलो हुन्छ नि त अझ।
हुँदैन, साइडमै टिका लाउनु हुँदैन कि, अलिकति ए 10-15 मिनट 20-25 मिनट पछाडि लाउनुपर्छ क्या।
हुन्छ नि पछाडि।
ठ्याक्कै साइडमा कहिले पनि लाउनु हुँदैन। सन्जय उता नगर्नु न। तपाईँ पनि कचिया ल्याइदिउँ, मम्मीले कचिया भेट्नु भयो अरे। 2-3 दिनलाई घाँस पुर्याएर।
पुरै।
ओहो, यही पाराले आयो, यही पाराले 5 दिनलाई हाँस पुऱ्याएर फेरि भोलिदेखि घुम्न हुन्छ। पान्टार जानुपर्छ ल घुम्न।
अँ कहाँ?
पान्टार
ए ल,
बाइक छ नि।
सम्झिने हो बाइकमा म त्यस्तो ठाउँमा
अँ, पिच छैन त पागल।
म जाँदा नि त।
तपाईँलाई ठुलो कचियाले सजिलो भएको काट्न कि के होइन क्या, मतलब
होडे सजिलो छ है कतिया। होडे
यहाँ घाँस काट्दा पनि कस्तो साह्रो परेको रहेछ।
तपाईँले त उयो भएको क्या, लुगा फोहोर हुन्छ भनेर।
होइन हो, लुगा त हेर्दा भइहाल्छ नि, अहिले परिहाल्छ नुहाउँदाखेरि। मैले तपाईँले माथि माथि काटेको नि, मैले सनक्क पारेको छु नि त।
ए अँ रहेछ, भन्नु पऱ्यो नि, नत्र काट्दैन। फेरि ढुङ्गामा उयो होला नि।
यो ठुलोलाई चाहिँ नरक्क पारेको छ नि, यसलाई काटेर
घाँसमा यसरी चाहिँ घाँस काट्दिरहेको थिएँ कि म पनि भित्ताको भएर खम्बा काट्दैन।
नमिलाइराख्दा पनि हुन्छ घाँस, कच्चा कुचुक लामो छोटो पार्दा नि।
अँ, नजिकै केही हुँदैन। तिम्रो त्यो अँगालोमा।
ए मलाई आयो अब चाहिँ घाँस काट्नु। यसरी रहेछ नि त,
अँ, जसरी काट्दा नि काट्नु न।
यसरी रहेछ क्या।
घरिघरि हातमा थुप्नुपर्छ क्या।
किन
उठिँदै
गाला पनि काट्यो।
मलाई चाहिँ फेरि नौको साह्रो माया लाग्छ है। अस्ति यता वृद्ध वृद्धमा के यसो चलाउँदैछ, भाँचेर गयो।
उयो अम्लिसो नि हाम्रै हो,
तर काट्नु मिल्दैन अहिले।
हाम्रै हो। आम्मामा बारी त कति धेरै रहेछ है अहिले पो काटेको।
बारी थोरा खाँदा नि
उयो चाहिँ कलिलो घाँस अरे त्यहाँ कत्रो, तर यहाँ पनि छ।
यो चाहिँ किन छोडेको यति चाहिँ?
को अन्त किनिसकेको
यति चाहिँ किन छोडेको भनेको?
बोल्नु केही सोध्नु अनि पो हुन्छ।
अँ क्या यो सन्जयको कामै छैन।
ओ ओ ए इ इ
यहाँ त बस्नु नमिल्दो रहेछ नि त।
घाँस काट्नु नि आउँदो रहेछ त।
बस्नु होइन यो
भैँसी
भित्तामा गएर बस्नु नमिल्दो रहेछ अरे।
यस्तो पाराले कसरी भैँसी पालेर खान्छ?
के अरे?
भैँसी पालेर कसरी खान्छ?
भैँसी पालेर हेर्नु तर मजा आइरहेको छ।
ओ
ए एक दुई दिन मात्रै हो होइन,
सधैँ काट्नु त
गर्नु थालेपछि गरिहाल्छ नि मान्छे। बिहान एकचोटि काट्यो, 2 घन्टा घाँस काट्नु हो भने दिनभरि फ्री हुन्छ। यही हो लेखेर गरेर
उयो तल हालिदिउँ।
जहाँ हाल्नु न त्यति छ भने
ए
कुरो चाहिँ अलिक घेरेर छ यहाँ लुगा।
यो कचियाले नि नकाट्दो रहेछ कि,
यसले पनि साट्नु रहेछ।
त्यो फेरि ठुलो छ नि त नि।
हो यो चाहिँ लगाएको क्या कति अड्काउनु भइरहेछ तपाईँले।
अँ
हो यसरी काट्नु भने हाततिर आउँछ, यसरी काट्नु
अनि त्यसरी काट्दा काट्नु होइन,
बाँदर ठ्याक्क बसे जस्तो बस्यो त। लमुट्ट।
यसरी नै काट्दा काट्न आयो कि बरु।
जसरी हुन्छ त्यसरी गर नि।
ऊ यहाँ कुखुरा पनि आएछ हौ घाँस काट्नु। आइज यता, आइज आइज। तैँले खाजा ल्याइदिएर आएको होला घाँस काट्नलाई। आइज आइज। ऊ यो त भाग्यो त।
हाल्नै पऱ्यो कि क्या हो। आइया रनक्क पाऱ्यो। खुट्टै काम हो।
अनि कहाँ अनि साटै पारिदियो होला।
त्यो राति सुत्नु नभएर
यहाँमा ऊ यहाँनिर जानुपर्छ, भ्यू कति राम्रो आउँछ।
घोप्टो पारेको।
अब चाहिँ म चाहिँ यहाँबाट लगेर हालिदिन्छु ल त्यसो भए। यो भारी नै लाने?
त्यो भारीमा त्यो भइसक्यो। तर एकछिन होस्, उयो बोटा लिएर घोटिहाल्नु अनि सँगै लानुहोस् न।
ए एकैचोटि एकैचोटि।
यसो गर्नुपर्छ कुरो।
मेरो
किन गर्नु पर्यो?
लगेर हाल्छु अब।
सञ्जय चाहिँ यहाँनिर घाँस उहाँ पर छ बाख्रा ए भैँसीहरू ऊ त्यहाँनिर गोठमा। अन्त नि घाँस लिएर जानु आँट्दैछ। बहिनीको उयो लगाएको छ ज्याकेट।
ला भाँच्चो तल उयो के पो अलैँची।
बहिनी चाहिँ यहाँनिर अलैँची भाँच्यो अरे हेर।
ला बाबुले कति दुःख गरेर के तँलाई। अँ
लग्यो सञ्जयले चाहिँ घाँस काट्न ए घाँस हाल्नुलाई।
फ्राई गर्नु न, फ्राई गर्नु
यता चाहिँ हाम्रै मैया साप।
ल भिडियो गरेर त सबै काट्यो।
ल यत्रो बेर
घाँस होला
घाँस हालेको यत्रो यो फोकरै कुदो मात्र घाँस काट्ने बेलामा।
अहिले। ल
ल
साथीहरू मैले घाँस लाउन उ गरेको भिडियो थियो, त्यो त यसले भिडियो गर्न रहेछ, भिडियो चाहिँ नगरी मैले गरेको भिडियो पनि काटेछ र पज गरेछ र त्यत्तिकै भिडियो क्यामेरा मात्रै हल्लाउँदै हिँडेछ। त्यस्तो छ यो, त्यस्तो छ यो।
बेइज्जत नगर न, गवार सम्झिन्छ कि मान्छेले कतिखेर पढेको पछि त मलाई अलिअलि पढ्नु पनि आउँछ।
कति पढ्न आउँछ?
नेपालमा जागिर भेटेर अब विदेश जानु आँटेको म त।
त्यस्तो ट्यालेन्ट भयो।
नेपालले म जस्तो हैसियत भएकोलाई सक्दैन क्या दिनु जागिर चाहिँ, त्यही भएर बाबुले अहिले भैँसी थपिदिन्छ जे ट्यालेन्ट देखेर गोबर सोर्न
यत्रो बेर भिडियो गर भनेको त के गर त लुचुम पुग्यो होइन।
साँच्चै होइन, मेरो बेइज्जत अन्तर्राष्ट्रिय बेइज्जत भएन। मेरो मोबाइल पनि छ पो त, मसँग मोबाइल छ, तर अहिले घाँस काट्नुलाई नलिएको। तपाईँहरूले त्यस्तो साह्रो चाहिँ नसम्झिनु मलाई होइन, किनभने
हामी भएर फोन नचलाएको नत्र चाहिँ यति बेलासम्म घाँस लिएर जान्थेन।
बेबीहरूको फोन आउँछ क्या, अनि बोल्नुपर्छ म्यासेजमा कति, अनि अहिले बाबुले सुन्यो भने मार्छ
त्यो पनि घाँस काट्दैछु बेबी भन्दै मजा आउँथ्यो होला।
बाउलाई चाहिँ हेर्दै गर,
है। अहिले फेरि
आँखा चाहिँ उता लाउँदै गर।
ह्यान्डसम ह्यान्डसम केटाहरू छ मसँग, तिमीहरूलाई चाहियो भने माग क्या। मेरो गाउँभरि सबैजना छन् कि, दाजुहरू छन्, भाउजू बनाइदिन्छु। सक्छौ, हिम्मत छ, अनि घाँस यसरी कच्चा यसरी समात्न सक्छौ, अनि त्यसपछि टक्क यसरी काट्न सक्छौ भने चाहिँ आउँदा हुन्छ है।
काट्न काट्न काट
केटाहरू चाहिँ ह्यान्डसम ह्यान्डसम छन्, माया पनि गर्छन्, तर कतिखेर गर्छन् चाहिँ मलाई थाहा छैन।
मेरो गाउँमा होइन, भैँसी सोराउँछन्, गोबर सोराउँछन्, घाँस कटाउँछन्,
त्यो टाइममा चाहिँ माया गर्छन् क्या, टाइम टाइममा।
त्यो टाइममा माया गर्छन्,
कस्तो माया हो त्यस्तो,
घाँस काट्ने घाँस कटाउँछन्,
टाइममा माया गर्ने कस्तो माया हो।
घाँस कटाएको बेला होला।
होइन बुझेन कि क्या हो।
यो बाउलाई
आइया चस्सै घोच्छ यार यहाँनिर।
घाँस काटिसकेपछि चाहिँ माया गर्छन् क्या, घाँस काटेकोले गर्दाखेरि। इङ्ग्लिस बोल्थ्यौँ कि क्या हो है, साँच्चै नै गोबर सम्झ्यो भने त भरे बोल्थ्यौ I love you
बोल्दै त, लु बोल्दै त, त्यति आएको तँलाई
आउँछ, तर अब अनि इङ्ग्लिसको भ्याइज त्यो
चाकमा पिलो उठेकोले है त्यो फोका फुटेर कस्तो यो घोचाले घोच्दा पनि चस्सो चस्सो हुन्छ भने नि।
भरे घाँस काट्ने कि नकाट्ने? घाँस काट्ने कि नकाट्ने?
नकाट्ने म त अब त काबु भयो।
तँ काट्ने कि नकाट्ने भन्न त, काट्ने कि नकाट्ने भरे चाहिँ?
किन भरे काट्दा भइहाल्यो नि, किन
काट्ने मन छ कि छैन भन्न भरे।
काट्छु
ए नत्र भए अहिले नै भरेलाई पुऱ्याउनु पर्छ,
काट्दैन सन्जयले।
त्यसो भए काट।
भरे मलाई मात्रै आउँछ बिचमा।
अहिले नि पुरानो त भैँसी छोडिदिउँ न यहाँ, यहीँ लिएर बाँधिदिउँ, यहीँ लिएर बाँधिदिउँ न।
उता त छोडेर हुन्छ त, हाम्रो त पुग्छ।
कसमतिर त
लु पुग्छ। यो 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 ढुस काट्नु काट्नु रहर लाग्छ।
ल यसरी गर्दा म लगेर हाल्छु, हाल्ने होइन, यो लगेर हाल्ने होइन।
म लुते भएको पनि त्यसै होइन, यिनीहरूलाई घाँस काटेर हो है। ज्यान पनि सकिसक्यो। आया
ऊ त्यो माथि देखेको फुस्रे डाँडा
उयो ढापसिङ दामी बनाएको छ नि अहिले,
बनाओस्,
कति राम्रो हो तिमी त।
आफैले आफैलाई देख्दै नदेख्यो न।
होइन मैले त यहाँ यसो यसो एरिया हेरेर भनेको कि कति राम्रो। उहाँ माथि गयो भने झन् राम्रो छ, मतलब देखिन्छ क्या यो अहिले त रुखहरू आएर हो नि त, उहाँ खरबारीबाट कति राम्रो देखिन्छ। खरबारी गयो भने चाहिँ म 4 घन्टामा घाँस लिएर आउँछु, जान्छ शैली
जाउँ
भएको भएको
भरे। त्यति काट्नु मन छ भने त काट्नु, त्यस्तो हामी त गुनासो गर्दिनँ
जाउँ
रातो रातो भयो।
ल। इ ला गर त मेरो
गर्दिनँ म त बिचमा भ्याइछु। अघि पनि गमाएरै सम्झिन्छ।
भिडियो गर्ला नथिच्ने, त्यहाँ गरिरहेछ। यो लगेर हालिदिन्छु अब चाहिँ म होइन, अनि चाहिँ पुग्छ अहिलेलाई। अनि यसले घाँस खायो, अब गएर भात खानु।
गएन
ओइ कत्रो बोकेको थिएँ मैले, आम्मा।
उयो राम्रो लिएर आउनु न,
कुन राम्रो ल्याएको घाँसको भारी नबोक्नु
खा। ऊ तिमीहरूले भात खान्थेनौ क्या? मायाको कुरा।
यहाँ यहाँ हेर, यहाँ चराको गुड छ, यहाँ यो चरा छ।
ए फोन लिएर आउनु।
अनि यो चाहिँ के को टेँगाको कि के को बोट हो?
कहाँ पो थियो यो? ओडाले दिएको थियो पहिलोचोटि
यहाँ ऊ सुन्तला पनि छ हाम्रो घरमा, आँगनमा सुन्तला पनि।
वडा स्तरीय चुनाव भएको बेलामा, त्यसपछि सुन्तला नुहाइसक्नु भने फालिदिनु।